केटा हो, म अब एउटै कुरो भन्छु, जति मान्छेहरू होइन तिमीहरू आइरहेको छु अप्रिल इन्टेकमा सोचिरह होला सपनाको सहर आउन खोजा तिमीहरू ठिक छ। अब आइरहेछ भिजा, जसको आयो सिओई आयो, अब आयो ठिक छ, आएन भने राम्रो छ। एसडब्लुको लागि एप्लाई गर, राम्रो गर होइन। फेरि यहाँ आएपछि तिमीहरू टेन्सनमा दुःखमा हुन्छौ, त्यो चाहिँ नराम्रो हुन्छ होइन। अब कसैले सहन सक्छ, बुझ्न सक्छ, जे हुन्छ ल सङ्घर्ष गरेर आउँछ होइन। तर चाहिँ तिमीहरूलाई अब आउन खोज्या ठिक छ आऊ, तर ऋण सिन बोकेर नआऊ, किनभने धेरै जसोले ऋण सिन बोकेर आउँछ, पछि यहाँ आएर सुसाइड हुन्छ, सुसाइड गर्छ होइन। टेन्सनले के गर्छ के हुन्छ होइन, सहन नसक्ने यो त्यो के त के गर्छ होइन। त्यो भन्दा राम्रो म के भन्छु, आफ्नो पैसा छ भने आऊ, छैन भने सिओई क्यान्सल गर्न नि पायो है। त्यसपछि केही छैन, त्यो अब सिओई क्यान्सल धेरै ठुलो गल्ती गरेँ यस्तो केही नसोच्नु, सिओई क्यान्सल गर्न नि पायो। र त्यसपछि अझै राम्रो गरी पढ, N4सम्मको ल्याङ्ग्वेज पढ, अनि त्यसपछि एसडब्लु भिजा, तोकुतै भिजा हुन्छ, टिआइटी भिजा हुन्छ, यो तिनटै भिजामा होइन आऊ, यो चाहिँ एकदम राम्रो हुन्छ। टिआइटिपी छ, तोकुतै छ, त्यसपछि एसडब्लु छ, अनि तिनटै भिजामा आएपछि राम्रो। तर चाहिँ यो चाहिँ स्टुडेन्ट भिजामा आयो भने अलि तिमीलाई पैसा पुग्दैन पछि स्कुल फी तिर्नलाई, अगर ऋण सिन बोकेर आयो भने। अगर ऋण बोकेर आएन भन्दाखेरि तिम्रो सब थोक पुग्छ कि, राम्रो गरी पुग्छ, तर चाहिँ ऋण बोक्यो भने तिमीलाई गाह्रो हुन्छ है। सो एज अ तिमी भन्छौ म पढ्नलाई आउँछु भने त धेरै अप्सन छ, अरू अरू कन्ट्री जान्छ, बेकारमा जापान किन आउनु पऱ्यो होइन। ल्याङ्ग्वेज सिक 2 वर्ष, त्यसपछि ब्याचलर पढ, त्योभन्दा त अरू अरू कन्ट्री गएपछि हुन्छ नि त। तर जापान आउनु भनेको रिजन के हो, चाँडो भिजा आउने, भिजा चान्स धेरै हुन्छ, पैसा कमाउनलाई मात्रै सोच हुन्छ नि त। त्यही भएर तिमीलाई एउटा सिम्पल तरिका टिप्सले भने कि अगर तिम्रो पैसा मोटिभ मात्रै छ भने पनि त अब वर्किङ भिजातिर आऊ। स्टुडेन्ट भिजामा आएर तिमी भन्छौ पैसा कमाउँछु भनेर 4 वर्ष त केही नसोच कि, 3-4 वर्ष तिमी सेनमनहरू यताउता सकाएर मात्रै तिम्रो हुन्छ। जस्ट अब के हो, मैले त म एउटा भ्लगर हो, हरेक कुराहरू के के छ भनेपछि म रियालिटी कुराहरू भन्न खोजेँ, तर म चाहिँ आफू पनि जापानमा आएको छ नि त, आफूले पनि भोगेको हो र म एउटा भ्लगर पनि हो। सो त्यो अनुसारलाई होइन म भिडियो पनि बनाइदिएको हो कि यस्तो यस्तो घटिरहेछ घटनाहरू, यस्तो त्यहाँको एक्सपिरियन्स मैले जुन मैले भोगेको एक्सपिरियन्सहरू छ नि त्योहरू मैले सुनाएको हो। अब दुःख त भनेको त्यस्तै हो होइन। सो जस्ट तिमीलाई के रियालिटी कुराहरू छ त्यो चाहिँ मैले चाहिँ सुनाइदिएको हो। यस्तो चाहिँ नआउनु पर्ने सबैलाई है, यस्तो चाहिँ अब आउने भाइ बहिनीहरूलाई त्यस्तो चाहिँ नआउनु पर्ने होस्, बुझोस्। तर जापानमा नआएको साथीहरू के हुन्छ भनेपछि थाहा नै हुँदैन नि त, नेपाल भएपछि अब जसरी पनि नेपालबाट निस्किनुपर्छ सोच हुन्छ, तर जसरी आइसकेपछि यहाँ फेरि त्यस्तै गाह्रो पर्छ है। त्योभन्दा राम्रो त्यहीँ भएर अलि बुझोस् र अझै बरु वर्ष लागोस् होइन, त्यहीँ भएपछि त प्रब्लम त्यस्तो पर्दैन नि त। बेकारमा तिमीलाई 17 के अरे 17।